को तालमा नाच्दै दुध दिने गाई अब किसानलाई वितरण गरिने। मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाको चितलाङमा रहेको बाख्रा विकास फार्मले अब किसानहरूको लागि गीतको तालमा नाच्दै दुध दिने गाई वितरण गर्ने भएको छ। हामीलाई सुन्दा अचम्म पनि लाग्न सक्छ, जनावरहरू पनि गीतमा नाच्छन् र सोही तालमा दुध दिन्छन् भनेर सुन्दा, तर अब भने यो वास्तविकतामा परिणत हुने भएको छ। गाउँघरका किसान होस् वा सहर बजारका गाई दुहुने भन्ने बित्तिकै सबैभन्दा पहिले गरिने काम भनेको गाईको बाछा बाछीलाई दुध पगाल्न लगाउनु नै हो। गाईले दुहुनु अगाडि बाछा बाछीले नछोडेमा दुध दिँदैनन् भन्ने आम मानसिकता समेत रहेको छ। किसान र भेटनेरीका चिकित्सकहरूको समेत भनाइ समेट्दा दुहुनु गाई भैँसीमा हुने समस्या भनेको थुनिलो हुने, थुन फुट्ने र ज्वरो आउनु रहेको छ। किसानलाई यस्ता समस्याहरूबाट छुटकारा दिनका लागि सरकारी स्वामित्वमा रहेको उक्त फार्मले गाईको शैलीमा परिवर्तन ल्याएको बताउनुहुन्छ फार्मका प्रबन्धक विश्वेश्वर प्रसाद यादव। उहाँ भन्नुहुन्छ,
हामीले यो फार्ममा चाहिँ अब बाख्रा सँगसँगै भेडा खरायो र गत वर्षबाट जुन अहिले एक वर्ष मात्रै हो चाहिँ हामीले 10वटा जर्सी गाईबाट सुरुवात गरेका छौँ। र अब खासै भन्नुपर्दाखेरि जुन यो अब हाम्रो यो फार्ममा चाहिँ जुन अब हामीले यो देखिराखेको गाईहरू चाहिँ हामी अन्य ठाउँबाट कुनै बाहिर देशहरूबाट ल्याएको होइन कि हाम्रै नेपालकै जुन यो रामपुरमा चाहिँ कृषि अनुसन्धान परिषद अन्तर्गतको गाई विकास फार्म छ, त्यही गाई विकास फार्मबाट हामीले चाहिँ यो सुरुवात गऱ्यौँ। र हामीले ल्याउँदाखेरि अब यो सरकारी फार्म र सरकारी फार्मबाटै ल्याउँदाखेरि हाम्रो जुन खासै मूल्य चाहिँ धेरै परेन। जुन अब देखिराख्नु भएको छ गाईहरूलाई अधिकतममा चाहिँ 40,000 नभए 30,000को हाराहारीमा चाहिँ परेको गाईहरू हो। र अब हामीले जुन यहाँबाट अहिले अब एक वर्षको अवधिमा चाहिँ अब यो जुन दैनिक 100 लिटर जति हाम्रो दुध उत्पादन भएर बिक्री भइराखेको छ। र किसान दाजुभाइहरूले पनि जुन यो अलिकति राम्रो वातावरणमा अलिकति अब जुन यो अलि सरसफाइ दिएर चाहिँ गाई पाल्यो भने गाईमा कहिले पनि घाटा हुँदैन, किनभने गाईबाट त अब दोहोरो जुन अरू पशु पाल्यो भने अब चाहिँ अब त्यसको चाहिँ अब उत्पादन लिन टाइम लाग्छ, तर गाईहरू त अब छोटो अवधिमा अथवा चाहिँ भनौँ न अब हामीले किनेर ल्याउँदाखेरि त भोलिपल्टबाट नै दुध उत्पादन हुन्छ, दुध बिक्री हुन्छ, त्यसबाट पनि आम्दानी हुन्छ। र प्लस चाहिँ त्यो सँगसँगै जुन यो बाछाबाछीहरू हुन्छ त्यसबाट पनि अब चाहिँ केही पैसा आउँछ भने किसानहरूलाई जुन यो खेतीपाती गर्ने मान्छेहरूको लागि अब यसको मलहरू हुन्छ, मलमूत्रबाट पनि जुन अब विभिन्न तरकारीहरू खेती, अन्नबालीहरूको खेतीहरू गर्नु चाहिँ अब हुँदाखेरि गाईबाट चाहिँ खासै घाटा हुन्छ, किसानहरूलाई चाहिँ बेफाइदा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र हाम्रो यो फार्ममा पनि यो गाईहरूबाट चाहिँ राजस्वमा राम्रै आम्दानी भइराखेको छ।
उक्त फार्मले सुरु गरेको शैली असाध्यै राम्रो भएकाले आफूलाई पनि त्यस्तै गर्न थालेको हेटौडा उपमहानगरपालिका 3 की लक्ष्मी पाठक। उहाँलाई फार्म घुम्न जाने क्रममा गाई दुहुनको लागि अपनाएको उक्त विधि राम्रो लागेकाले आफूले पनि गाई दुहुनु अगाडि भजन लगाउने गरेको बताउनुहुन्छ। विगतमा थुन फुट्ने समस्याको कारण ज्वरो आएर दुहुन नमिल्नेसम्म बनेको गाई हाल यस्तो समस्या देखिने गरेको छैन भने बाछा बाछीलाई चाहिने जति दुध दिने गरिएको उहाँ बताउनुहुन्छ। उच्च नस्लका पशुहरू किसानको लागि उपलब्ध गराउने उद्देश्य लिएको सरकारी स्वामित्वको फार्ममा बिहान बेलुका गीतको धुन रमाउँदै गाईहरूले दुध दिने गरेका छन्। उक्त गाईका बाछीहरू किसानको लागि तयार गरिरहेको बताइएको छ। फार्मले अब उच्च नस्लको पशुलाई वितरण सँगसँगै उनीहरूमा किसानलाई सहज हुने बानी र व्यवहार विकासको समेत प्रयास गरिरहेको छ।